ल्याइदिन्छु ल, ऊ लड्छ दिनमा ल।
लड्छ है, उता लड्छ है।
नानु आउनु भएको छ आज हामीलाई भेट्नु है। मिठो भएको छ आनन्दी। मैले चाहिँ यो चाहिँ नचलाउ नचलाउ। आजको रेसिपी चाहिँ आज चाहिँ डाले बुटे काटे घाँस सरप्राइज पो दिनु है सकेको नि यस्तो काम।
ननिकाल्नु नि।
आज पनि बिहानको मौसम चाहिँ यस्तो धुम्म भइरहेको छ है, एकदम चिसो जाडो। अहिले चाहिँ रिमरिम उज्यालो हुँदैछ, कस्तो जाडो। लु अब चाहिँ फेरि बिहानको ब्रेकफास्ट बनाउनु लागेको। म चाहिँ यहाँ चाहिँ आँटा चालेर रेडी गरिराखेको छु है। यहाँ चाहिँ पाक्दैछ दुध। हाम्रो भाइ चाहिँ बिहानै उठिसकेको छ, उठ्ने साथ नात्री फुटेर अनुहार रातै बनाइराखेको छ। खै गुड मर्निङ भनिदेऊ।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो भिउअर्सहरूलाई नमस्ते।
गुड। रेडी भयो ब्रेकफास्ट बिहानको है। यहाँ त नानीले त खाइ पनि सक्यो है। नानी मुख हेर तिम्रो पाक्दैछ। यहाँ चाहिँ बाबाले चिया पकाउनुहुँदैछ। बाबा गुड मर्निङ।
यहाँ मैले चिया पकाएको। Good morning.
बाबा उठेर यहाँ चिया पकाउनुहुँदैछ, म यहाँ खाजा बनाउँदैछु।
भर्खर काम गर्दैछ।
रेडी भयो खाजा पनि बिहानको। ल हाम्रो बाबा चाहिँ उभि उभि खाजा खानुहुँदैछ, रोटी र चिया। फेरि भन्दैन नि बाबा, म चाहिँ चम्पाले भन्दै। मैले चाहिँ यो चाहिँ हिजोको भिडियोमा अलिकति देखाएको थिएँ है। यो चाहिँ मेरो पार्सल हो है। ल म चाहिँ यहाँ चाहिँ अनबक्सिङ गर्न आँटेको छु, कस्तो आएको छ ल।
घिचुले यसो गर्नु न।
हिजो मैले भिडियोमा देखाउनु चाहिँ अलिकति देखाएको छु, तर के हो भनेर चाहिँ भनेको छुइनँ है। आज चाहिँ म खोल्दैछु। दामी दामी देखेँ त है, एक नम्बर। वाउ भन्नु मिलेन, कस्तो हो यो? सिम्पल I think. मैले यस्तै खालको नै उयो गरेको थिएँ।
Simple living I think.
दामी आएछ त है। ब्लाउजको पिस पो आउँदो रहेछ। पातला खालको मगाएको थिएँ कि। यो चाहिँ हो साडी, लगाएर हेर्नु त कस्तो देख्छ मलाई। यतिकै लगाए फुल भने त दामी देख्नु रहेछ। ब्लाउजको पिस चाहिँ यस्तो आएछ नि त। ल खोल्दै मैले डल्लै ब्लाउज हो, लाउनु पर्ने कता बाबा? कस्तो दामी आएछ हेर्नु न। हो यो त यस्तो हो नि,
यस्तो हो।
म त लगाउनु पऱ्यो कस्तो देख्दो रहेछ। साडी मगाएको थिएँ है मैले चाहिँ अनलाइनमा, यति मजाको हल्का साडी है। मेरो चाहिँ गह्रौँ गह्रौँ साडीहरू मात्रै छ, त्यही भएर चाहिँ मैले चाहिँ अनलाइनमा त्यस्तो महँगो पनि होइन, ठिकैको दामको है। मैले चाहिँ हल्का खालको मगाएको थिएँ, चिप्लो खालको मगाएको छ, यति मजाको कम्फोर्टेबल हुने रहेछ लाउँदाखेरि। यहाँ चाहिँ रहेछ ब्लाउजको पिस पनि है, ब्लाउजको पिस सिलाउनु पर्ने रहेछ। यस्तो मजाको आएछ। तपाईँहरूलाई के कस्तो लाग्यो मेरो साडी हेरेर कमेन्ट्स गरिदिनुहोस् होला। लामो आएको छ साडी चाहिँ। अब चाहिँ घाम लाग्ला जस्तो भइसक्यो। नानी के गर्दैछौ तिमी? फुलको रस? अब चाहिँ यहाँनिर बाख्राहरूलाई दाना दिनुपर्छ है। बाख्राहरू चाहिँ दाना खाएकै छैन। यहाँनिर चाहिँ मैले चाहिँ दानाहरू भिजाइदिने कामहरू सबै गरिसकेँ। अब चाहिँ बाख्रालाई दाना दिनुपर्छ। बाख्राले बिहानको दाना खाएको छैन आज है, ब्रेकफास्ट हो है बाख्राको चाहिँ। बाख्राहरूलाई दानासाना दिएर चाहिँ फेरि बिहानको ड्युटी सुरु हुन्छ नि त। ल एकछिन बाख्रा खेल्न खोज्छु। मेरो चाहिँ ड्युटी यस्तै छ बिहानको।
कम्ती मिठो गरेर खाँदैन काँचो दाना। यहाँ चाहिँ खसीले खाँदैछ। नचलाउ नचलाउ। लु छोराले चाहिँ यहाँ फर्सी फेलाउँदै रहेछ गम्बुट सम्बुट लगाएर है भाइ। के हो त्यो चाहिँ?
पम्किन
कति किलो छ?
1 किलो 2
1 किलो मात्रै छ है। ल फर्सी चाहिँ हाम्रो योपालि 3टा मात्रै छ, सबै दुम्सीले खाएर। त्यहाँ राख।
3
म चाहिँ खाजासाजा खाएर है बाख्रा गाईलाई दानाहरू दिएर म चाहिँ घाँस काट्नु सकाउनु आएको। नानी पनि पछ्याएर आएको छ है। अब चाहिँ घाँस काट्ने अलिअलि। यहाँ चाहिँ काम भट्ट भट्टाउँदैछ, आज पनि हुन्छ। लु हामी चाहिँ यहाँनिर बाउ आमा छोरा भएर इस्कुसको लहरा तान्दैछौँ बिहानको घाँस चाहिँ।
बाउको चाहिँ भित्र के भयो?
बाउको चाहिँ घित्रो उयो अरट्ठै भइरहेको छ अरे, मुन्टो अरट्ठै भयो अरे, मुन्टो सड्केर। लौ लड्छ है नानी, झन्डै लड्यो। ए इस्कुसको लहरा चाहिँ गाईले घाँस खान्छ नि त, त्यही भएर इस्कुस चाहिँ सक्यो। यहाँनिर टिपेर राखिरहेछ, बाँदरले सबै सकिदिइहाल्यो है।
त्यसो भए बाँदरै छ।
सक्यो नि नानी, तिमी दाउरा बोक ल, त्यो बाबाले राख्नु भएको नचलाउ। अहिलेलाई चाहिँ पुग्छ होला यो हो, अझै तान्नुपर्छ। ल त्यसो भए। बहुत ठन्डी हुआ। नानी बोक्नु सक्छौ घाँस? हामी त मर्निङमा यस्तो छ, मर्निङमा यति नगरे त बोक्दा हो। कता ओगट्टी हो, झर्दैन है भारी।
झर्दैन।
यता र उता लड्यो भने मलाई त टाइट बाँधिनुपर्छ नि।
तिमीले कहाँ सक्छौ भनेको पो त।
सक्यो।
अब भन्दारीले बोकेर जान्छ। यो हाँसो बोक्दिनु न, तिमीले सक्नु पो छैन।
म बोक्नु छैन।
ओ नो, खेल्दिन त।
आमा
एक घन्टा लडिगएँ म।
तान न।
आउँदैन।
घिच्चुकलाई बोक्नै भएन नि त फेरि, नभए त थिच्छ क्या।
ल ल ल मलाई छोप्यो छोप्यो है मलाई त।
यो पुरा यहाँ माथि आऊ ल।
भाइले हँस्यो भेट्यो।
ल म यो गर्छु।
आज चाहिँ डाले बुटे काट्यो घाँस पनि है, कुखुरा पनि छोडिदिइरहेछ। डाले बुटे घाँस यतिले चाहिँ बेलुकैसम्म पुग्छ नि त, ढुक्कै भयो आजलाई चाहिँ। अब चाहिँ घाम पनि लाग्ला जस्तो भयो है, काम गर्नेहरू पनि आउनुभयो। र अब चाहिँ मेरो ड्युटी चियाहरू बनाउने है, त्यही हो। दिउँसोको कामहरू खानापिना बनाउने। हाम्रो चाहिँ घाम चाहिँ हल्का लाग्यो है, तातो हुन्छ नि त घाम लाग्यो भने त, नभए त चिसो भएर चाहिँ मर्नुहुन्छ। आजको सब्जी चाहिँ अर्ग्यानिक है, यो चाहिँ के भन्छ यसलाई चाहिँ चुच्चे करेला रहेछ, चाहिँ अर्ग्यानिक हो नि त, यो चाहिँ गाउँमा फलेको है। यस्तो दामी चाहिँ करेला आजको लागि। आज चाहिँ करेला र साग पकाउने भन्दै थियो है, के गर्छ। करेला चाहिँ दामी रहेछ, माथि दिदीले ल्याउनु भएको। नानु आउनु भएको छ आज हामीलाई भेट्नु है। हेरौँ न हौ यता, नाम के हो भनिदिनुहोस् त, नाम के हो?
त्यसमा अब
नि त आउनुहोस्। लु मसँगै पछि बाई गरिदिनुहोस् न ममालाई। ल बाई बाई, हामी जाने है। यति क्युट बाबु आउनु भएको छ हामीलाई भेट्नु है। गाउँले जिन्दगीलाई भेट्नु आउनुभएको हो नानी, कालिम्पोङदेखि आउनुभएको अरे भेट्नु। मेरो छोरा चाहिँ एकदम स्याड भइरहेको छ लाजले है, दादा चाहिँ लाजले नि स्याड भइरहेको छ।
लु जानुहोस्।
हेलो
हामीलाई चाहिँ सानो बेबीहरू भेट्न आउनु भएको छ है। भाइ चाहिँ यहाँनिर हामीलाई भेट्न आउनु भएको अरे भिडियो हेरेर है। नाम के हो नानी? ल ल ल ल ढिसिङ गर्दैछ दुईजना साथी साथी। के हो तिम्रो नाम के हो? ला हेर्नु नासेको
पनि ल्याइदिन्छु ल, ऊ लड्छ दिनमा ल।
लड्छ है, उता लड्छ है।
लड्छ।
यहाँ
यस्तो बार यस्तो गरेर बाँध्नु क्या छड्के बाँध्नु।
बाई बाई। आम्मा यता हेर्नुहोस् न,
हुन्छ,
जाँदैन अरे हो, यहीँ बसौँ।
कसलाई भने यहाँ काम गर्नु चाहिँ? कसलाई भने
आउँदै गर्छ
कहाँ
काम गर्नु यहाँ
बेला बेला हेरौँ।
काम गर्नु?
बनाउने भनिकन?
हुन्छ बहिनी,
ए भनेको छैन। हुन्छ आउनुहोस् न पछाडि, भरे ढिलो फर्किनु भयो भने निस्किनुहोस् न, भाइलाई पनि भेट्नुहुन्छ।
आउँदै गर्छ नि। यसो अब के हुन्छ,
हुन्छ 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 भइहाल्छ। म नि बाई बाई गर्दैछ।
बस्नु पऱ्यो भनेर यसरी प्लानिङ के थिएन।
ल अचानक भेट्न आउनुभएछ है, कालिम्पोङदेखि फर्किनु भयो। आज पनि मेरो ड्युटी यहीँ पानी तताउँदैछु आगो फुकेर है। हामीलाई चाहिँ भेट्न आउनु भएको थियो नि त कालिम्पोङदेखि है, बिचरा धेरै माया दिएर भेटेर जानुभयो है। अब चाहिँ म चाहिँ यहाँनिर उहाँलाई बिदा गरेर चाहिँ म चाहिँ यहाँनिर खानापिना बनाउनुपट्टि लागेँ है। यहाँ चाहिँ सघाउनु दिदी आउनुहुँदैछ, आगो चाहिँ बल्यो। यहाँ चाहिँ दाल पाक्दैछ हाम्रो। यसको बिउ उम्रिन्छ
ए ऊ त्यहाँ काप्ने।
कहाँ? मैले चाहिँ यहाँनिर खाना पनि बसाइदिइसकेँ। खाना बनाउने ड्युटी आगो बल्दैछ। रासिन आयो है, रासिन आयो।
बनाउँदैछ
आज चुचे करेला र साग बनाऊँ भनेको ढिलो हुन्छ जस्तो भयो।
चुच्चो गरेर साग।
यहाँ चाहिँ भाउजूले बफ्याउँदैछ चुचे करेला।
ननिकाल्नु नि।
सरप्राइज पो दिनु
मै दाजु भोलि पुरा जाडो
आज भोलि त
भात मात्रै निकाल्नु ल।
आज भोलि त जाडै छ नि त है।
पिस्नेहरू पनि सबैजना मगाएको छु, मजा आउँदैछ। यहाँ चाहिँ पाक्दैछ, उसिन्नु हुँदैछ भाउजूले। भात पकाउने चाहिँ मेरो जिम्मा, मैले पकाइसकेँ। अब सब्जी चाहिँ भाउजूलाई।
के छिटो बस्यो, आज चाहिँ छैन ताप्नु चाहिएको बेलामा चाहिँ।
अब यो यत्तिकै भयो भन्छ राति।
झन् अझै घरमा पाहुना आइदिएछ बिहान। काकीले चाहिँ यसरी पकाउँदैछ सब्जी। मजाले फ्राई गरेर अब झार्ने सट सट निकाल्नु हुन्थ्यो नि।
यहाँ चाहिँ फ्राई हुँदैछ करेला, कम्ती हुन्छ क्या है?
झार्नु छैन साँच्ची नै,
छैन।
मेरोमा थियो नि
कस्तो झार्ने भनेको अस्ति यस्तो
पुरीहरू पार्ने
दाल बनाउँदैछ दिदीले।
छ नि त।
तेल हालेर चाहिँ यो फ्राई गरेको, अब यसमा चाहिँ तेल नहाली पकाउनु हुँदैछ भाउजूले। मसला पनि त्यहीँ छ पिसेको।
एकछिन है
आगो दामी बल्यो,
भाउजू,
अलिकति राखिदिनु,
रिफाइन तेल हालिदिउँ क्या माथिबाट अलिकति, एकदम सुक्खा भयो त है।
हालिदिनु
यति राखिदिउँ।
हुन्छ।
यसको तेल तारिन्छ कि कतै बेसरको बट्टा यता राख्दा भयो।
कस्तो भएछ करेला दाजु खाना चाहिँ?
मलाई त मनपर्छ।
दामी फुपा मिठो, गुड।
मान्छे राम्रो
सब्जी दाजु
होइन, बिहान मात्रै खाएर आउँदो है, बिहान मात्रै खाएर पानी मात्रै खाएको रहेछ नि त।
बिचरा है सकेको नि यस्तो काम।
अनि यहाँ मनको त हुन्छ होला।
उसले होइन, जिउले सुहाउँदैन।
यहाँ चाहिँ आलु पाक्दैछ, अब फेरि अर्को सब्जी पाकेर पनि खाइसक्यो, अब फेरि पाक्दैछ आलु। यो दुईजना पाहुना आएको छ हाम्रोमा, पाहुनाहरूलाई आलु पाक्दैछ ल। आलुको सब्जी
छोरा त कहाँ हरायो होला।
पुग्छ।
त्यही त मैले यो नपकाइकन अर्कोले पुग्यो भने त यो
अरे हाम्रो कान्छो दाजुलाई बाहिर राखेर भात्दैछ हौ, कस्तो माया गरेको हौ अन्त।
आल्सी आल्सी के हो, चिया सिड्स के हो?
मिठो भएछ आनन्दी? आनन्दी मिठो भएछ?
मिठो भयो।
मिठो भयो।
त्यो चाहिँ के गर्ने स्नेहा?
अलिक घाम पनि पारिपुग्यो, खाजासाजा खाइसक्यो सबैले है। थानको मुनको पारेर बाबा चाहिँ यहाँ बसेरै के रहेछ बाबा योपालिको नयाँ वर्ष हेर्नुहुँदैछ। बाबा भुइँचालोको कति रहेछ? छैन भुइँचालो आउने? अहिले किनेको हो यो क्यालेन्डर, अस्ति किनेको थिएन हाम्रो। अब डिसेम्बर त छ त हौ अझै एक वर्ष एक महिना, त्यहाँदेखि मात्रै नयाँ साल लाग्छ। बाबा चाहिँ क्यालेन्डर हेर्नुहुँदैछ। काम चाहिँ धमाधम भइराखेको छ है। म चाहिँ यहाँनिर चिया बनाउँदैछु अहिले चाहिँ फिलहाल, खानासाना दिएर अघि नै आफू पनि खाएर है, साथीहरू पनि सबैजना गयो। र यहाँ चाहिँ भटाभटी ढुङ्गा बोक्ने काम भइरहेछ नि त, प्लमको काम सेकेन्ड स्टेप रनिङ छ है। मेरो चाहिँ यहीँबाट देख्छ घरबाटै। तगडा तगडा चल्दैछ है, तगडा तगडा काम चाहिँ।